थाइल्यान्ड प्रडक्ट र इटालियन टेक्नोलोजीबाट निर्मित GPX racing motor bike. प्रदेश नम्बर 5 मा पहिलो पटक मेगा अटो इन्टरनेसनल बुटवलमा। 200 सीसीको लेजेन्ड, 200 सीसीको जेन्टलम्यान र 150 सीसीको डेमोन। आउनुहोस्, रोज्नुहोस् अनि शानदार तरिकाले चढ्नुहोस्। सम्पर्क मेगा अटो इन्टरनेसनल प्राली, बुटवल 11, कालिकानगर। फोन 071 438 825, मोबाइल 9857028649। भैरहवा शाखा, phone number 071 524 915। Don't think, just ride. GPX Racing Bike.
नमस्कार, म हास्य कलाकार किरण केसी, ए राता मकै। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यसलाई तपाईँले लाइक र सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। म पनि हेर्छु, तपाईँ पनि हेर्नु होला नि।
हाम्रा उच्चतरहरूले त्यसलाई पारिराख्नु।
विश्व सम्पदाकै दृष्टिकोणले अत्यन्त महत्त्व।
यस्तो महान व्यक्तित्व उहाँले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्दा पनि यही वैशाख पूर्णिमाकै पावन तिथिमा अन्तिममा 80 वर्षको पाको उमेरमा आफ्नो देहलाई त्याग गर्दा पनि यही पावन वैशाख पूर्णिमामा गर्नुभएको थियो।
2562औं बुद्ध जयन्तीको अवसरमा आयोजित अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको कार्यक्रम हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीको आतिथ्यमा सफलताका साथ सम्पन्न भएको छ। उक्त गोष्ठीमा 23 देशका विद्वानहरू, प्राज्ञहरू तथा भिक्षुहरूद्वारा बुद्ध दर्शन र लुम्बिनी सम्बन्धी आफ्ना शोधपत्र प्रस्तुत भई अन्तिममा लुम्बिनी घोषणापत्र 2018 समेत जारी भएको समेत सहर्ष जानकारी गराउन चाहन्छु।
विश्व शान्तिका अग्रदूतका रूपमा मानव जाति निर्भय ढङ्गले, शान्तिपूर्ण ढङ्गले बाँचोस् भन्ने अभिप्रायका साथ जन्मनु भएको थियो। उहाँको 2562औं जन्मदिन, यस दिनको सन्दर्भमा म सिद्धार्थ गौतम बुद्ध, शाक्यमुनि बुद्धप्रति अत्यन्तै आदरभावका साथ श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हामी सबै त अहिले बोल्न पाउँदैनौँ, तर हामी यहाँ किन जम्मा भएका छौँ भने हामी सिद्धार्थ गौतमप्रति अथवा शाक्यमुनि बुद्धप्रति आदरभाव व्यक्त गरिरहेका छौँ, उहाँका शान्तिका सन्देशहरूप्रति सम्मान गरिरहेका छौँ र उहाँका शान्तिका सन्देशहरूलाई, उहाँका शिक्षाहरूलाई अवलम्बन गर्ने प्रतिबद्धता जनाइरहेका छौँ। यसै कारण हामी यहाँ छौँ। यसर्थ म हामी सबैको तर्फबाट बुद्धमा, शाक्यमुनि बुद्धलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज सम्माननीय राष्ट्रपतिज्यू यस कार्यक्रममा सरिक भइदिनु भयो, उद्घाटन गरिदिनु भयो, कार्यक्रमको गरिमा बढाइदिनु भयो। उहाँले आफूले मन्तव्य दिने कार्यक्रम राख्नु भएन। उहाँले मन्तव्य नदिँदा नदिँदै पनि दीप प्रज्वलनबाट उहाँको मन्तव्य प्रज्वलित भइराखेको छ। उहाँले 5000 व्यक्तिहरू अटाउने आधुनिक सभागृहको आउँदा आउँदै विधिपूर्वक शिलान्यास गर्नुभयो र अब 2 वर्षपछिको यस्तो सम्मेलन हामी त्यस हलमा गर्न सक्छौँ, त्यस सम्मेलन कक्षमा गर्न सक्छौँ। हामीले यसैपल्ट त्यसमा गर्न सक्थ्यौँ होला, तर सकिएन। तुरुन्ता तुरुन्तै हामीले यो सभाकक्ष निर्माण गर्नुभयो र यसपल्ट म यस कार्यमा खटेका सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी सभा कक्षभित्र बसेर यस प्रकारले आजको बुद्ध जयन्ती मनाउन पाइरहेका छौँ। 37 दिनको काममा यसलाई सफल पार्नुभएको छ साथीहरूले, म धन्यवाद भन्न चाहन्छु यस मेहनतलाई। यदि यो तयार गरिएको थिएन भने परारको साल हाम्रो जुन हालत भएको थियो यसपल्ट पनि त्यही हालत हुन्छ। परारको साल अलिक बिहानतिर राति हावाहुरीले पालहरू उडाएको थियो, आज हिजो बेलुकैबाट उडाएको थियो। जे होस्, हामीले यो केही वर्षका लागि यो सम्मेलन कक्ष बनाएका छौँ र यहाँ 5000 3000 मानिस अट्छन् र अरू बाहिरतिर पनि सजिलो अनुकूल ठाउँ छ। शीतल दिने बोधि वृक्ष, पिपलका रुखहरू, खाली स्थान अगाडि पनि छ र त्यहाँ पनि हामी सुन्न सक्छौँ, बस्न सक्छौँ। अहिले पनि साथीहरू त्यसै बसेर हुनुहुन्छ। आज हामी यस पुण्यभूमिमा, यस ज्ञान भूमिमा, यस ध्यान भूमिमा, यस तपोभूमिमा, यस शान्ति भूमिमा, यो शान्तिको सन्देश छर्ने भूमिमा यहाँ जम्मा भएका छौँ। यसमा आजको दिनलाई सन्दर्भ पारेर नै हामीले हिजो र अस्ति 2 दिन अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन लुम्बिनीमै आयोजना गर्यौँ। And also the ambassadors from different countries and embassies to be here and taking part in the International Buddhist Conference, as well as to celebrate this 2562nd birthday of Lord Buddha. I would like to welcome you all in Nepal. I would like to appreciate your papers, your discussions, your presentations, and particularly the conclusions you come at the end of the conference. That's quite important. Today, not only many years ago, many decades or centuries ago, but thousands of years ago, this truth was established that Buddha was born here in this place, in Lumbini of Nepal. He then king of a kingdom in India, Ashoka, visited here and established one monument. And he wrote And the history of Buddhism, he wrote about. So there was no necessity, no ground to be confused or to create a situation of confusion at any cost. But still, we have to rotate that Buddha was born. It was not necessary, but I don't know why some so-called intellectuals are still trying to mislead the people, mislead the world, misguide the people. I don't know why. It's not good. Even yesterday I spoke in some course books of some countries. How carefully they are putting this or not, I don't know. But there are mentioned that misleading facts, wrong, are published in some monasteries. So I request not to create a situation of confusion in the days to come. I would like to request all the governments, institutions, organizations, intellectuals, and individuals all over the world. Anyway, today we are here in Lumbini, the birthplace of Buddha and the mountain of Buddhism. Giving example, I spoke yesterday that Ganga and Gangotri. Gangotri is the place of origin of Ganga. Ganga is not Gangotri and Gangotri is not Ganga itself, but the connection between Gangotri and Ganga cannot be settled. Without Gangotri, without the place of origin, Ganga would not be there. If somebody is not born, then we cannot expect the existence of his own. In this way, Buddha was born here, and the source of the origin of Buddhism and Buddhist philosophy was started from here. Why Buddha left? Why Buddha left his palace? Why he left his beautiful wife? Why he left his lovely son? Without any reason, without any enlightenment, just he enlightened others. But he had knowledge. He had started to think about the world. Anyway, आज यस ठाउँमा हामी सेलिब्रेट गरिरहेका छौँ। अघि उपाध्यक्ष, लुम्बिनी विकास कोषका उपाध्यक्षजीले भन्नुभयो कि मैले हिजो एउटा प्रसङ्गमा भनेको थिएँ, समय मात्रै होइन, हरेक चिजको दूरी भनेको यस्तो चिज हो, त्यसको वैज्ञानिक नियम छ। दूरी यस्तो चिज हो जसले हरेक चिजलाई डिक्लाइन गर्छ, डाइल्युट गर्छ र अन्त्यमा खतम गर्छ। Distance is such a thing which dilutes everything, weakens everything, and finally leads to the end. That is distance.
भोइस होस्, आवाज होस्, ध्वनि होस्, साउन्ड होस्, प्रकाश होस्, म्याग्नेटिजम होस्, ग्राभिटी होस्, अरू एनिथिङ एल्स, डिस्टेन्स यस्तो चिज हो जसले ध्वनि पनि चर्को ध्वनि यहाँ भयो भने अलिक पर पर जाँदा बिस्तारो सुनिँदै जान्छ, अन्तिममा समाप्त हुन्छ। ग्राभिटी त्यसै गरेर कमजोर हुँदै जान्छ। यो डिस्टेन्स हुँदै गएपछि आफ्नै सन्तानले पनि पुर्खा बिर्सिन्छ। तर टाइम डिस्टेन्स पनि यस्तो चिज हो जो टाइम डिस्टेन्सले बिस्तारै बिर्साउँछ, अरूहरूतिर जान्छ। तर आज हामी 2562औँ जन्मदिन मनाइरहेका छौँ बुद्धको। तर यो time distance, the time distance of 2562 years is unable to decline or weaken the teachings, validity, relevancy and importance of the teachings of Buddha. यो टाइम डिस्टेन्सले कमजोर पार्न सकेन बुद्धका टिचिङहरूलाई, त्यसको सान्दर्भिकतालाई, त्यसको महत्त्वलाई। त्यसकारण यो अत्यन्तै कालजयी भनेर हामी जो भनिरहेका छौँ, कालजयी, simply distance of time kills everything. But Buddhism, after this 2500 years also, is getting more stronger. Is getting stronger. यसले यसको सामर्थ्यलाई देखाउँछ, यसभित्र के छ, मानवीय आकाङ्क्षा, मानवीय चेतना, ती कुराहरू यसभित्र प्रकट छन्, प्रवृत्त छन्। त्यसकारण मानवीय आकाङ्क्षाको कारणले, मानवीय इच्छाको कारणले बुद्धका टिचिङ्समा शान्ति प्रतिबिम्बित छ, जो मानवीय आकाङ्क्षा हो। त्यसकारण ती कायम छ। म आज पनि त्यो भन्न चाहन्छु। मैले हिजो पनि बोल्दाखेरि भने, म विभिन्न इजमहरूको सम्बन्धमा बहस गर्न चाहन्छु। बुद्धले हामीलाई परीक्षण कसरी गर्नुपर्छ, त्यस समयको समाजमा जो कमजोरीहरू थिए, विकृतिहरू थिए, खराबीहरू थिए, तिनीहरूलाई बुद्धले स्वीकार्नु। जस्ता खालका मान्यतामा समाज कुदेको थियो त्यो बुद्धले स्वीकार्नु भएन। बुद्धले मलाई विश्वास गर, मलाई पत्याउ भन्ने कुरा गर्नुभयो। मेरा कुराहरूलाई पनि हेर, परख गर, जाँच। म झुट बोल्दिनँ, साँचो बोल्छु, त्यसकारण मलाई पत्याउ भन्नु भएन। म साँचो त बोल्छु, तर पत्याउनु पर्ने जरुरी छैन। फेरि पनि प्रयोग परीक्षण गर, सत्यमा आधारित छ कि छैन, मैले बुझेको कुरा सत्य हो कि होइन। बुद्धसँग त्यो कुरा थियो। बुद्धले त्यस बेलाका समाजका अनेक विपरीत मूल्यहरू, मान्यताहरू, मूर्खहरूले प्राय विचारका कुराहरूभन्दा बढी शालिगमाथि हमला गर्छन्। सजिलो छ, किन प्रतिवाद गर्दैन शालिग। कुनै कुनै ठाउँमा हामी देख्छौँ नि, चुनाव कसैले जित्यो भने चुनाव हार्ने पक्षको कसैको शालिग छ भने त्यो शालिगपट्टि आक्रमण गर्छ। शालिग के गर्छ, ढुङ्गाको होला, माटाको होला, काँसको होला, त्यही हो। तर त्यो सबै गर्दाखेरि पनि बुद्धका विचारहरू शालिग ढले, मूर्तिहरू भत्काइए, तर बुद्धका विचारहरू एउटा मूर्ति तोडफोड भयो, हजारौँ अनुयायीहरू ग्रन्थ च्यातियो, हजारौँ ग्रन्थ फेरि सुरु, फेरि लेख्छ। त्यो विचारको ताकत बुद्धवाद हामी देख्छौँ। अब आज दुनियाँमा nuclear weapons, atomic weapons, jump weapons and other types of weapons, which are weapons for mass destruction. What those weapons are for? के का लागि हुन् त्यो weapons? बत्तीमा हाल्ने तेल त होइनन् होला ती, बत्ती बाल्ने सलेदो त होइनन् होला ती, बिरुवाका फेदो हाल्ने मल त युरिया त होइन होला त्यो, कम्पोस्ट मल त होइन होला त्यो, बिरामीलाई खुवाउने सिटामोल पनि होइन त्यो। के का लागि हुँदैछ? त्यसकारण today from this holy land, holy place, and in this holy occasion, I would like to request and urge the entire world to work for the peace. Not for the war, not for the weapons, not for the conflict, but for the peace. I would like to work entire organizations, institutions, and individuals to contribute for the peace. And peace is for what? For the security of this beautiful earth, beautiful planet, and for the security of human beings, for the security of natures and creatures, and for the security of our coming generation. So we have to work for the peace. So I would like to urge, to request all today to contribute for the strengthening of peace in the world. Let us follow the path of talks and dialogue, not the path of conflict and fight. Of course, we had also conflict in our country. Now, through the peace process, we have settled. And we are at the final stage of the peace process, and I believe that we will conclude that in the near future. यस पवित्र भूमिलाई एउटा आकर्षक गन्तव्यको रूपमा विकास गर्न चाहेका छौँ। यसमा योगदान गर्ने संयुक्त राष्ट्र सङ्घ, विभिन्न देशहरू, मित्र राष्ट्रहरू, विभिन्न सङ्घ संस्थाहरू सबैलाई म यस अवसरमा हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँ सम्मिलित गर्नका लागि आउनुभयो। सत्यको पक्षमा उभिनेहरू र त्यसमा योगदान गर्ने, इतिहासमा र आज पनि योगदान गर्नेहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। अब यस ठाउँलाई, यो ठाउँ पवित्र ठाउँ हो, तर अब यो ठाउँलाई, यस ठाउँलाई हामी पवित्र ठाउँ, देख्दा पनि पवित्र, हेर्दा पनि पवित्र, बुझ्दा पनि पवित्र, हेर्दा यसै अनुभूतिले पनि पवित्र हुने ठाउँको रूपमा विकास गर्न चाहन्छु। लुम्बिनी, अघि मुख्यमन्त्रीजीले भन्नुभयो, अनेक थरीका रुखहरू लगाएको छ। लुम्बिनीमा कस्ता रुख, कस्ता बिरुवा, कस्ता फल, कस्ता फुल लगाउने, यहाँ चराहरूको बास हुनुपर्दछ, यहाँ चराहरूले आहारा पाउनु पर्दछ, यहाँ मौरीले आहारा पाउनु पर्दछ र यो सुगन्धित हुनुपर्दछ। हामीले शास्त्रमा पढेका नन्दन वन, कुन्दन वनहरूभन्दा यो उत्तम हुनुपर्दछ, किनभने यो लुम्बिनी वन हो। लुम्बिनी वन अहिलेसम्म शास्त्रले भनेका, बताएका, कल्पना गरेका वनहरूभन्दा बढ्ता सुन्दर, वासनादायक, यहाँ प्रवेश गर्दाखेरि सुगन्धमय हुनुपर्दछ। धुपको सुगन्ध मात्रै होइन, फुलको सुगन्ध, ज्ञानको सुगन्ध मात्रै होइन, यहाँ हावाको समेत सुगन्ध हुनुपर्दछ। त्यस प्रकारको लुम्बिनी, हरियाली र व्यवस्थित लुम्बिनी हामी बनाउन सक्छौँ। म प्रदेशका मुख्यमन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले अर्को सालदेखि यसलाई एउटा राष्ट्रिय पर्वको रूपमा, भनेको नेपालको राष्ट्रिय पर्वको रूपमा, तर प्रदेश सरकारको आयोजनामा मनाउने उहाँले उद्घोष गर्नुभएको छ। यो आयोजनाको उत्साह र उद्घोषका लागि म धन्यवाद भन्न चाहन्छु। प्रदेश सरकारले आयोजना गरोस्, आयोजक होस् र यो राष्ट्रिय उत्सव, तर यो राष्ट्रिय उत्सव मात्रै होइन, यो वास्तवमा भन्ने हो भने एउटा अन्तर्राष्ट्रिय उत्सव, विश्व उत्सवै हो शान्तिका लागि। यस दिनलाई हामी त्यस रूपमा मनाउँछौँ। बुद्धका विचारहरूको सम्बन्धमा विभिन्न धारणाहरू हुन सक्छन्। म ती विवादहरूमा जान चाहन्न। ज्ञानका, ध्यानका, शीलका विभिन्न पक्षहरू हुन सक्छन्, समाधिका, सिद्धिका अनेक पक्षहरू हुन सक्छन्, त्यतापट्टि म धेरै जान चाहन्न। तर बुद्धका मूल शिक्षाहरू उपयोगी छन्, तिनीहरूलाई हामीले अगाडि बढाउनु पर्दछ। त्यस ठाउँमा हामीले विश्वविद्यालय पनि स्थापना गरेर हिजो पहिलोपल्ट दीक्षान्त समारोह लुम्बिनी बौद्ध विश्वविद्यालयबाट हिजो मात्रै 20 जनाले दीक्षान्त समारोह मार्फत विद्यावारिधि प्राप्त गरे। 106 जनाले आचार्य डिग्रीको उपाधि प्राप्त गरे। बुद्धको जन्मथलोमा बुद्धिज्मको पढाइ, बौद्ध विश्वविद्यालय, योभन्दा सान्दर्भिक अरू के हुन्छ? अब हामीले बुद्धिज्म पढ्नका लागि दुनियाँका अरू कुनाहरू र अरू विश्वविद्यालयहरूमा भौतारिनु पर्दैन, यहाँ पढ्न सक्छौँ। विश्वविद्यालय तरक्की गर्दैछ। यस विश्वविद्यालयका लागि स्थापनादेखि यहाँसम्म ल्याइपुर्याउन योगदान गर्नेहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। पुरातत्वविदहरूले फेला पारिरहेका छन्, हाम्रा उत्खननहरूले फेला पारिराखेका छन् र हामी रामग्रामदेखि तिलौराकोटसम्म, शुद्धोदनको दरबारदेखि बुद्धको रेलिक्स राखिएको स्थानसम्म यसलाई विशेष महत्त्वका साथ कसरी विकास गर्न सकिन्छ त्यस दिशामा पनि हामी ध्यान दिनेछौँ। र म के भन्न चाहन्छु भने यी यावत विषयहरूमा सरकार सजग छ। यस ठाउँको विकास गर्न, यस ठाउँको विकासका नाममा जथाभावी होइन, उपयुक्त ढङ्गको विकास। विकास भनेर यो अरू सहर विकास गरे जस्तो होइन, यो ज्ञान भूमिको विकास, तपोभूमिको विकास, पुण्यभूमिको विकास, ध्यान भूमिको विकास, पवित्र भूमिको विकास, देवभूमिको विकास। यसको विकासको आफ्नो ढाँचा हुन्छ, यसका आफ्ना केही सीमा हुन्छन्, केही नियम हुन्छन्, तदनुसार यसको विकास हुन्छ। यस कुरामा अहिलेको सरकार सजग छ, सकारात्मक छ र सहयोगी छ। यहाँहरूले देख्नुभएको छ 37 दिनमा यो सभाहल बन्यो। यसले देखाएको छ कि अहिलेको सरकार कति तदारुकताका साथ यस्ता कामहरूलाई अगाडि लान चाहन्छ। हामीले अर्को शिलान्यास गरेका छौँ, नेपालको सबभन्दा ठुलो 2 वर्षमा तयार हुन्छ, तर 2 वर्ष पछि नेपाल के हुन्छ? म फेरि पनि आग्रह गर्न चाहन्छु, कतिपय हाम्रा विभिन्न देशका सम्मेलनमा, अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन आएका हाम्रा साथीहरूलाई म भन्न चाहन्छु, यदि तपाईँहरूका कोर्स बुकमा अझै पनि त्यस्ता कुराहरू छन् भने या तपाईँहरूका मोनेस्ट्रीहरूमा त्यस्ता कुनै लेखिएका छन् भने हामी डिप्लोमेटिक च्यानलबाट पनि त्यो कुराहरू यहाँहरूलाई बताउनेछौँ। कृपया सच्याउनुहोस्, हामी त्यो कुराहरू बताउँदैनौँ। अब त्यसलाई कायम राख्नुपर्छ। र खास गरी जहाँ बुद्धिज्मको प्रभाव छ अथवा जहाँ बुद्धिज्मको प्रत्यक्ष देखिएको प्रभाव छैन, प्रभाव नभएको त कहीँ पनि छैन, तर प्रत्यक्ष देखिएको प्रभाव बढी हुन्छ नि, त्यो नभएका ठाउँहरूमा पनि कोर्स बुकहरूमा त्यस्ताहरूमा चाहिँ भ्रमपूर्ण कुराहरू राखिएको हुन सक्दछ, जसमा हामी सजग छौँ। अब त्यो कुराहरू हामीलाई बताइनु हुँदैन। जे होस्, हामीले एउटा महान मार्गदर्शक पाएका छौँ र उहाँको जन्मदिन आज मनाइरहेका छौँ। उहाँबाट प्रेरणा लिने, उहाँका शिक्षाहरूबाट आफू निर्देशित हुने यी सङ्कल्प आज पनि दोहोऱ्याइरहेका छौँ। तिनै सङ्कल्पका साथ विश्वमा शान्ति छाओस्, यही आग्रहका साथ हामी सबैले विश्व शान्तिका लागि, मानव जातिको हितको लागि योगदान गर्न सकौँ, योगदान गरौँ, यही आग्रह गर्न चाहन्छु।